बौद्ध धर्मका प्रेरणाता हुन्। अधिकांश बौद्ध परम्पराले उनीलाई हाम्रो क्लबका एक सम्यक सम्बुद्धको रूपमा मान्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। बुद्ध कहलाउनु अघि यिनको नाम सिद्धार्थ गौतम थियो। यिनीलाई शाक्यमुनि गौतम बुद्ध पनि भनिन्छ। गौतम बुद्धको जन्म र मृत्यु कहिले भयो भनी यकिनका साथ भन्न नसकिए पनि 20औं शताब्दीका धेरैजसो इतिहासकारहरू उनको जीवनकाल 563 ईसाई पूर्वदेखि 483 ईसाई पूर्वक रहेको भन्ने कुरामा एकमत देखिन्छन्। पछिल्लो समयमा भएको अनुसन्धान अनुसार उनको मृत्यु 486 देखि 483 ईसाई पूर्वको बीचमा रहेको मानिएको छ। तथापि गौतम बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको सीमाभित्र पर्ने रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा भएको थियो भन्ने कुरामा दुई मत छैन। उनले आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए, तर पनि उनी सदा संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारण के होला भनी चिन्तित रहन्थे। यही दुःखको निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृह त्याग गरी सिद्धार्थ भारतको विभिन्न ठाउँमा 7 वर्षसम्म कष्टदायक तपस्या गर्दै हिँडे। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्य मार्गको अवलम्बन गर्ने अठोट गरे। बोधगया भन्ने ठाउँमा एक वृक्षको मुनि अधिष्ठानपूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो। यिनकी आमाको नाम मायादेवी थियो। भनिन्छ रानी मायादेवी माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामका लागि बसिन्। त्यहीँ उनलाई पुष्करिणी सरोवरको किनारमा एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। असित ऋषिले बालकको नाम सिद्धार्थ नामाकरण गरेका थिए। सिद्धार्थको अर्थ हुन्छ सबै मनोकामनाले पूर्ण। उनी केही ठुलो भएपछि उनको विधिवत यज्ञोपवीत संस्कार गरिएको र सिद्धार्थलाई गायत्री मन्त्र सुनाउन स्वयं विश्वामित्रलाई नै आह्वान गरिएको कुरा आर्नाल्डोले the light of Asia पुस्तकमा उल्लेख गरेका छन्। सामान्य राजकुमारीको झैँ यिनको पनि उमेर पुगेपछि यशोधरा नामकी युवतीसँग विवाह भएको थियो। यशोधराबाट राहुल नामका एक पुत्रको पनि जन्म भएको थियो। गौतम बुद्ध युवा छँदै विरूढक नामका एक राजासित यिनले युद्ध पनि लडेको इतिहासले बताउँछ। बाल्यकालदेखि नै गम्भीर स्वभावका सिद्धार्थ गौतमलाई हरेक कुराले चिन्तनशील बनाउँथ्यो। दैनिकीकै क्रममा उनले बुढो रोगी मानिसलाई देखे। उनले मानिस मरेको पनि देखे। यसबाट उनमा वैराग्य पैदा भयो। मानिस के कारणले रोगी हुन्छ, के कारणले बुढो हुन्छ र के कारणले मर्छ भन्ने प्रश्नले उनलाई वैरागी बनायो। यिनै प्रश्नको समाधान खोज्न बाबुको उत्तराधिकारमा आउने आफ्नो राज्यको समेत प्रवाह नगरी 29 वर्षको उमेरमा उनी एक दिन राति सुटुक्क दरबार छोडेर निस्किए। वैराग्यका कारण विभिन्न ठाउँमा भैतारिँदै सिद्धार्थ गौतम भारतको बोधगया पुगेर त्यहाँ तपस्या गरेको इतिहासले देखाउँछ। अशोकले बुद्ध धर्मको प्रचारमा सर्वाधिक महत्त्वपूर्ण योगदान गरेको विवरण पाइन्छ। आफूले बौद्ध धर्म ग्रहण गरेपछि उनले आफ्ना सबै छोराछोरीलाई बुद्धका उपदेश प्रचार गर्न चारैतिर पठाए। बौद्ध धर्मलाई राजकीय धर्म बनाएर बौद्ध विहार बनाउने भिक्षु सङ्घलाई राजकीय सम्मान प्रदान गर्ने कार्य गरे। यसबाट बुद्ध धर्मको उत्थान हुन गयो। परवर्ती कालमा हिन्दू पण्डितहरूलाई शास्त्रीय गरेर हराउने परम्परा बस्यो। फलस्वरूप बौद्ध धर्ममा तार्किकताका सिद्धान्त विकसित भए। वैभाषिक, शून्यवाद इत्यादि दर्शनको विकास गर्न पछिल्लो बौद्ध अनुयायीहरूको योगदान रहेको छ। वैदिक कालमा विशेष गरी दुई प्रकारका धार्मिकवादको मान्यता रहेको देखिन्छ।
ब्राह्मणवाद र श्रमणवाद र ब्राह्मणहरू वेदमा विश्वास गर्थे भने श्रमणहरू अवैदिक थिए। श्रमणहरू आस्तिक र नास्तिक दुवै थिए। श्रमणहरू ब्रह्मचारी पालना गर्थे तर ब्राह्मणहरू गृहस्थ थिए र वैदिक विधि अनुसार मन्त्र जप, दान, होम आदि अनुष्ठान गर्थे। होम आदिमा पशुबलिको प्रथा फस्टाएको थियो। विधिपूर्वक भएकाले यसलाई हिंसा मानिँदैन थियो। पुरोहितहरू समाजमा उच्च वर्गमा गनिन्थे र वर्णाश्रम व्यवस्था फस्टाएर गयो। ब्राह्मणहरू बिस्तारै सम्पत्ति र विलासी जीवनको मोहमा फस्दै गए। धर्मको डर त्रास देखाएर मानिसबाट अनियोजित दान माग्थे। मानिस सरल र दार्शनिक जगतमा व्याप्त विभिन्न वाद र मतको अराजकताबाट छुटकारा चाहन्थे। चाहनेको यही तथ्यबाट गौतम बुद्धले मध्यमार्गी धार्मिक र दार्शनिक धारा प्रतिपादन गरेका थिए। समाजमा हिंसा विरोधी मत बलियो देखिन थाल्यो। होमादिको सतर्कतामाथि प्रश्न उठाउन थालियो। होमादिबाट मुक्त नहुने रहेछ भन्ने चेतना जागृत हुन थाल्यो। यसरी बिस्तारै मानिसहरू कर्मकाण्डभन्दा विभिन्न दार्शनिक प्रश्नमा विचार विमर्श गर्न थाले र यस्तै परिवेशमा नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। बुद्धले आफ्ना शिक्षालाई धम्म विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाएको नियमहरूको संग्रह बुझिन्छ भने धम्म भन्नाले दुख मुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएका शिक्षा भन्ने बुझिन्छ। बुद्धका लगभग सारा शिक्षा र उपदेशलाई त्रिपिटकको रूपमा संग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2,000 गरी 84,000 सूत्र संग्रहित छन्। बुद्धले दुख मुक्तिसँग सरोकार नराख्ने दार्शनिक प्रश्नहरूलाई महत्त्व दिँदैनथे। उनी भन्दथे, भिक्षुहरू, म दुई कुरा मात्र सिकाउँछु, दुख र दुख मुक्तिको उपाय। बुद्धको प्रयोगात्मक शिक्षालाई तीन किसिमले वर्गीकरण गर्ने चलन छ। शिला सम्बन्धी प्रज्ञा, शिलाको जगमा रहेर ध्यानद्वारा समृद्धि प्रज्ञाको मार्गमा पुष्ट हुने क्रममा चार आर्य सत्यलाई पूर्ण रूपले बुझ्दै जान सकिन्छ। चार आर्य सत्यहरू यस प्रकार छन्। दुःख सत्य, दुःख छ भन्ने कुरा र यसको अवस्थाको बोध, दुःखको कारण सत्य, दुःखको कारण आसक्ति र अन्ततः अविद्या हो भन्ने बोध, दुःखको निवारण सत्य, दुःखको अन्त्य छ भन्ने। बुद्धको केन्द्रीय दार्शनिक सिद्धान्त प्रतीत्य समुत्पाद हो। बुद्धले सम्पूर्ण आधारभूत गुणहरू अनित्य र दुःख र अनात्मकका बारेमा प्रकाश पार्नुभयो, जसलाई बुद्धको आधारभूत सिद्धान्त रूपमा चिनिन्छ। भारतको कुशीनगरमा ईसाई पूर्व 483 को वैशाख शुक्ल पूर्णिमाका दिन नै बुद्धले निर्वाण प्राप्त गरेका थिए। बुद्धको ख्याति हाल विश्वभर फैलिएको छ। आजभोलि धेरै देशका लागि मानिस गौतम बुद्धलाई मान्दछन्। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको 10 अवतार मध्येको एक अवतार मानेर पूजा गर्छन् भने बौद्ध धर्मावलम्बीहरूले सम्यक सम्बुद्धको रूपमा पूजा गर्दछन्। गौतम बुद्धलाई एसियाका तारा पनि भनिन्छ, तर यथार्थ यो हो कि गौतम बुद्ध विश्वकै तारा हुन्।